हेलो गाइजहरू, के छ खबर? टक्क लगाएर मेरो चाहिँ एकदम ठिक छ होइन। अनि हामी चाहिँ दुई दोस्त चाहिँ आज कुन ठाउँ सुपा देउरालीतिर लाग्दैछौँ होइन, किनभने आज नयाँ वर्ष हो, त्यसैले हामी सुपा देउराली मन्दिरतिर जाँदैछौँ। अनि त्यस्तै छ गाइजहरू। अब हामी चाहिँ बस पार्कतिर जानुपर्ने हुन्छ। अनि बस पार्कतिर जीपहरू गाडीहरू भेटेर जानुपर्ने हुन्छ। अनि त्यस्तै हो, हिँड्दैछौँ गाइजहरू। हामी चाहिँ हिँड्दैछौँ तल बस पार्कनिर गएर त्यहाँ चाहिँ गाडीहरू पाइन्छ अर्घाखाँचीतिरको, अनि त्यहीमा चढेर जाने हो। हामी चाहिँ दुईजना छौँ। अनि त्यस्तै छ। र अब हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ अनि एकदम सफल हुनेछ भन्ने आशा गरेको छु।
पानी
र एउटा ऊ चाहिँ पानी चाहिँ नपरोस् गाइस आज है, किनभने आकाशमा बादल लागेको छ, पानी चाहिँ नपरोस्, त्यही हो। अरू चाहिँ पछि भन्दै गरौँला गाइजहरू। अहिले चाहिँ लाग्दैछौँ हामी काशी बोर्डर अनि म, अनि हाम्रो भेट चाहिँ छोटो समयमै भएको हो।
अहिले
अनि हामी टक्क मिलेर जानुपर्छ।
चाहिँ यस्तै एकछिन स्किप गरिदिन्छु। राम्रो राम्रो भ्यूहरू।
ल त गाइजहरू, पहिला चाहिँ यहीँ स्किप गरौँ। अहिले तल फर्स्ट पार्कनिर गएपछि टक्क म चढेको यताउति गएको देखाउँछु है त। ल हामी चाहिँ गाइजहरू सानो गल्लीमा आएको छौँ होइन। अनि यहाँ सोल्टीको चाहिँ घर कहाँ अरे तपाईँको भन्नुहोस् त?
प्युठान गौमुखी गाउँपालिका 3
प्युठान रजबडा रहेछ होइन। हामी चाहिँ म चाहिँ एकदम बाटोमा हिँड्दा एकदम भेटिरहने होइन। अनि मलाई चाहिँ बोलाउन मन लाग्थ्यो, अनि किनभने अलि देखे देखे जस्तो लाग्थ्यो। अनि यहाँको चाहिँ मनमा एक गते चाहिँ अर्घाखाँची सुपा देउराली जानुपर्छ भन्ने मनमा आएछ। अनि यहाँले चाहिँ मेरो दाइसँग चिनजान थियो, त्यही भएर दाइसँग भन्नुभएछ। अनि म पनि यसो सँगै भएको बेलामा आफ्नै गाउँको आफ्नै ठाउँको मान्छे हो भनेर टक्क आएको छु। अनि यस्तै छ। हामी चाहिँ होइन त्यहाँबाट हामी चाहिँ हिँड्दैछौँ है, त्यही हो साथीहरू। अनि मैले भन्न भुलेको कुरा चाहिँ टक्क आज चाहिँ नयाँ वर्ष हो, त्यही भएर सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। अनि सबैको भलो होस्, सबैले चाहेको पुगोस्, त्यही हो गाइजहरू। हामी चाहिँ गाइजहरू मेन रोडमा आइपुग्यौँ होइन। अब बाटो काट्नुपर्ने हुन्छ। ल गाइजहरू चाहिँ मेन रोड हो है, हामीले चाहिँ बाटो काटिरहेको छौँ। हामी चाहिँ यहाँ गाडी स्टेसनमा आएको, यहाँ चाहिँ गाडी पाइने रहेनछ। अब हामी चाहिँ बस पार्कतिर जानुपर्ने हुन्छ, किनभने त्यहाँ चाहिँ गाडीहरू प्रशस्त हुन्छ है, त्यही हो।
सिद्ध बाबा नयाँ सालको सिद्ध बाबा पाल्पाको पाल्पा सिद्ध बाबा लगाउनु तपाईँ नाम लिएर मन्दिरमा यहाँ मन सिद्ध पाल्पाको माथिको पाल्पाको सबै कामना पुरा हुन्छ।
हजुर हजुर हजुर, यहाँ चाहिँ हाम्रो
पाल्पा मन्दिरमा धन लक्ष्मी सिद्ध बाबा नाम लिएर महाभगवान सिद्ध बाबा ज्ञान द्याउ धन लक्ष्मी समाचार राम्रो होस्।
रोक्नु है, हेलो मिस्टर,
सिद्ध बाबा मन्दिरमा विद्या भगवती कल्याणी सिद्ध बाबा माथिको पाल्पाको सबै जो जीवन सुखी रहन्छ धन लक्ष्मी बाबु रहन्छ गर। हे माता रानी भगवती पाल्पाको सबै जीवन सुखी भगवन्तको महादेवी या सब लोक गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर।
निकाल्नु पर्ने हुन्छ। हामीले चाहिँ गाइजहरू यहाँ एउटा पुजारी बा भेट्यौँ होइन, उहाँले चाहिँ माथि सीता बाबा पाल्पातिरको भनेर चाहिँ हामीलाई टिका लगाइदिनु भएको छ। अनि हामीले चाहिँ 5-10 रुपियाँ दक्षिणा दियौँ, अनि त्यहाँबाट चाहिँ निस्क्यौँ होइन। अब त्यही हो, राम्रै हुन्छ, राम्रैको लागि हुन्छ सायद लाग्छ मलाई। र आज एक गते चाहिँ यस्तो यो मौसम पनि अलिक खराबी देखिएको छ गाइजहरू, तर पानी चाहिँ नपरिदियोस् है। अनि पानी परियो भने अलिक बिजोग हुन्छ, त्यही हो गाइजहरू, पानी चाहिँ नपरोस् भन्न चाहन्छु। अनि त्यही हो, अब लगत्तै रूपमा गाडीहरू पनि भेटिन सक्छ, अनि त्यही भएर हामी चाहिँ गाडीमा जानुपर्ने हुन्छ। हाम्रो टोटेर हेर्नुहोस् टक्क।
आज टिकट
हामी चाहिँ दुई ठाउँ टिकट काट्ने काउन्टरमा गयौँ, अनि त्यहाँ चाहिँ पोखरा काठमाडौँ दाङ तिरको रहेछ, अनि त्यहाँ चाहिँ रहेनछ है हामी जाने ठाउँको। अनि हामी चाहिँ बस पार्कतिरै जानुपर्ने भयो। टक्क लाएर चट्ट बाह्रमा गाइजहरू ठिकै छ, त्यही हो, शुभ यात्रा हाम्रो लागि, हामी आफैको लागि। ल गाइजहरू, हामी चाहिँ टक्क गाडीमा बसिसक्यौँ होइन। अनि गाडी चाहिँ खाली छ, अगाडि देख्न सक्नुहुन्छ, अलिक मान्छे बाँकी जान, म चाहिँ तेर्सो सिटमा छु। अनि यहाँ पुरै खाली छ, एकदम कस्तो हुन्छ, सबैको यात्रा चाहिँ शुभ रहोस्, सफल रहोस् भन्न चाहन्छु। त्यही हो। गयो के छोरी हेरेर त जित जान लाग्यो। हेलो गाइजहरू, हामी चाहिँ टक्क सुपा देउराली आइपुग्न लाग्यौँ। अनि यहाँ चाहिँ सुपा देउरालीसम्म भन्ने रहेनछ, अनि यहाँ झरेर हिँड्दैछौँ। अब बिस्तारै बिस्तारै आइपुग्छ, बिस्तारै हिँड्दैछौँ गाइजहरू। अनि यहाँ धेरै भिड छ, किनभने आज नयाँ वर्ष हो, त्यही भएर होला सायद टन्न भिड छ। अब हामी चाहिँ दुईजना छौँ। अनि नयाँ वर्षको अवसर पारेर टक्क हिँडिरहेछौँ। केही भन्नु छ सोल्टी?
के भन्नु, अब गएर दर्शन गर्ने हो।
ल
टक्क भिडियो फोटो आउँछ पहिला जाऊँ न।
टक्क गाइज लास्ट भिड छ होइन। हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ। मन्दिर चाहिँ पारी छ, तपाईँहरूले देख्न सक्नुभयो। तपाईँ सबै लिएर नआए पनि यहीँबाट माग्नुहोस् होइन, मबाट भिडियो आउँछ गाइजहरू। ल टक्क लाएर एकदम खुसी भइरहेको छु होइन। हामी चाहिँ हिँडिरहेछौँ। अनि खासै पहिलोचोटि हो, अनि त्यही भएर खासै केही थाहा पनि नभएको कारणले गाइजहरू, मैले मेरो मोबाइलमा आइरहन्थ्यो होइन लाउरे तासेको छाप भनेर, अनि मैले चाहिँ देखिसकेँ। अनि माथि रहेछ होइन, त्यहाँ माथि त्यो चाहिँ लाउरे तासेको छाप भनेर भनिन्छ गाइजहरू। मैले देखिसकेँ।
जाने अहिले
जानुपर्छ अहिले एकछिन। अनि त्यहाँ चाहिँ लाउरे तासेको छाप देख्न सक्नुहुन्छ है।
दर्शन गरेर।
अनि यो हो गाइज लाउरे तासेको छाप। अनि देख्न सक्नुहुन्छ पारी सुपा देउराली मन्दिर छन्। सबैको कल्याण होस्, रक्षा गरून् सबैको। अनि मेरो पनि, मेरो परिवार सबैको रक्षा गरून् है। यस्तै छ। अब नयाँ वर्षको आएर हो, अलिअलि पहिलोचोटि हो, केही थाहा छैन है। अनि ठिकै छ, पहिलोचोटि भयो भने टक्क जाऊँ।
खास लाउरे कहाँ तासिएको यो उसमा हो, परामा
त्यहीमा त्यही हो गाइजहरू। अहिलेलाई चाहिँ
इन्च भन्ने पनि एकछिन
टक्क देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टक्क जात्राहरू छन्, धेरै मान्छेहरू आइरहेछन्, किनभने आज नयाँ वर्ष हो।
नगरी।
अनि आजको मौसम चाहिँ हल्का
आज नयाँ वर्ष मात्र होइन नि त यार, सोमबार पनि हो आज। त्यही भएर
हल्का पानी पर्ला जस्तो पनि छ। त्यही हो गाइजहरू।
धन्न पानी परेन।
धन्न भाग्य छ भनौँ, पानी पनि परेन है, पानीबाट बचियो। अनि त्यही हो गाइजहरू, म अब आइपुग्न लागेको छु। करिब 10-15 मिनटमा हामी आइपुग्छौँ होला। त्यस्तै छ भनौँ। अब टक्क त्यहाँ चाहिँ देख्न सक्नुहुन्छ धेरैजना मान्छेहरू छन्। अनि एउटा चाहिँ झोलुङ्गे पुल पनि रहेछ है, झोलुङ्गे पुल पनि छ। टक्क टाइम मिलेसी, अवसर मिलेसी झोलुङ्गे पुलमा पनि जानुपर्ने हुन्छ। ल त गाइज, अहिलेलाई यहीँ स्किप गर्छु। अहिले चाहिँ मन्दिरमा पुगेपछि टक्क हुन्छ। यसको आसपास चाहिँ यस्तो छ बाटो। काशी सोल्टी यता हेर्नुहोस् त,
हेलो,
हेर्नुहोस् यता, हेर्नुहोस् कि के हेर्नु टक्क।
अहिले गएर टक्क भिडियो बनाएर तपाईँको है,
यस्तै छ।
आउने इच्छा भए आउनु होला।
पशुपति नाथले सबैको रक्षा, ए सुपा देउराली, सरी सुपा देउरालीले सबैको रक्षा गरून्, त्यो भन्न चाहन्छु।
बाटो एकदम खराब,
ल गाइजहरू,
यहाँ कति भिड
टन्न छ मान्छेहरू। अनि त्यहाँ चाहिँ झोलुङ्गे पुल पनि रहेछ, आकाशे पुल होइन, तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ पशुपतिनाथ, ए के अरे मन्दिरको नाम सुपा देउराली, सरी कस्तो पशुपति पशुपति भन्ने रहेछ यार, सरी है।
जानुपर्छ अहिले सुपारी के
सुपा देउरालीको मन्दिर देख्न सक्नुहुन्छ। ल गाइजहरू, यसको तल देख्न सक्नुहुन्छ। ल टक्क दर्शन गर्नुहोस् सबैजनाले, सुपा देउरालीको दर्शन गर्नुहोस्, केही कुरा माग्नुहोस् नयाँ वर्षको। टक्क यहाँ देख्न सक्नुहुन्छ। हामीले चाहिँ जुत्ता खोलेर जानुपर्ने हुन्छ, किनभने पूजा गर्दा जुत्ता खोल्नुपर्ने हुन्छ। अनि अब त्यही हो गाइजहरू, जुत्ता देख्न सक्नुहुन्छ। ल गाइज, देख्न सक्नुहुन्छ हामी चाहिँ सुपा देउराली पारी छ होइन। अनि हाम्रो लाइन चाहिँ यहाँ छ। अनि यहाँ दिदीहरू साथीहरू टक्क लागिरहेछन् लाइन। अनि पारी जाने चाहिँ आज भोलिमा पनि सकिन्छ कि सकिन्न है। अनि लाइन त लागिएको छौँ गाइज, टेस्टी छ गाइज। अनि टक्क लाइन लाइन अघि अघि बढ्नुपर्छ हामी चाहिँ, यस्तो छ गाइजहरू। अनि सुपा देउरालीको मन्दिर देख्न सक्नुहुन्छ, सुपा देउराली। अनि यहाँ चाहिँ झोलुङ्गे पुल पनि छ।
जानुपर्छ यो झोलुङ्गे पुल।
टाइम हुँदासम्म जानुपर्ने हुन्छ अहिले, टाइम भएपछि टक्क। अनि त्यस्तै छ गाइज।
फाइनल्ली टक्क लगाएर लाउरे तासेको ठाउँ हेर्न सक्नुहुन्छ।
अनि ऊ देखिन्थ्यो होइन, फोटो नलाउरे तासेको छाप यताउति भन्ने कुरा हुन्थ्यो। अनि आज चाहिँ प्रत्यक्ष रूपमा देख्न पाएँ, खुसी लागेको छ गाइज। अनि त्यही हो, अब यहाँ चाहिँ टक्क हातमा प्रसादहरू उचालेर हामीले कुरिरहेको छौँ। हामी चाहिँ दुईजना आएको हो, हामी काशी बोरो र म। अनि अहिले फर्किनुपर्छ। यहाँ चाहिँ टक्क उहरू छ, बाइकहरू। अनि लाइन देख्न सक्नुहुन्छ गाइजहरू, यस्तो लाइन छ कि सायद आज पालो पनि आउँछ कि आउन्न भन्ने थाहै छैन।
घड़ी में भिडियो बना रहे कथा दे और का।
अनि गाडी चाहिँ सुपा देउरालीको मन्दिर देख्न सक्नुहुन्छ, यस्तो लाइन छ कि होइन। हामी चाहिँ झन्डै घुसेको अनि झन्डै गाली पनि खाइयो, किनभने लाइन मिच्नु भनेको ठुलो, लाइन मिच्नु भनेको चाहिँ लाइन मिच्नु हुँदैन, किनभने हामी लास्टमा आइसकेको छौँ। अनि लास्टमा चाहिँ यस्तो धेरै आएको छ अझै। अनि यहाँ यस्ता फुलहरू पनि छ है। यो चाहिँ टक्क यस्तै छ।
लाइन छ।
अब टक्क हामी चाहिँ डुल्नु पर्ने हुन्छ। आज चाहिँ धेरै मान्छे हुनुको मेन कारण चाहिँ आज चाहिँ ऊ हो नयाँ वर्ष, त्यही भएर हुनसक्छ होइन। अनि नयाँ वर्ष 2082 साल भएर यहाँ चाहिँ टन्न मान्छेहरू आउँदो हुनु रहेछ। अनि टक्क खुसी लागेको छ गाइजहरू। त्यही हो, आँटेको छिटेको सबै पुरा होस् भन्न चाहन्छु।
क्लियर
अनि के गर्नु अब, मेरो लाइन चाहिँ यहाँ छ टक्क यस्तै छ गाइजहरू।
अरे बड़ी भीड़ बड़ी दूर लाइन पलटी यार केजिन होई।
टक्क मेरो लाइन चाहिँ यहाँ छ है।
वहाँ पुगले वर्षा
पालो आउँछ होला, पालो आउँछ, कुर्नुपर्छ, सबैको पालो आउँछ भन्ने सुनेको छु।
भीड़ ते बड़ी दूर बाटी हमारे क्या बाबू को खाना गए यार।
अनि हामीभन्दा माथि चाहिँ झोलुङ्गे पुल छ।
सेवा खवाई मोकला दे
अनि त्यही हो, समय भयो भने झोलुङ्गे पुलमा पनि जानुपर्ने हुन्छ हामी चाहिँ।
कटनाई मोकला दे छ ठो।
ल त गाइजहरू, सुपा देउरालीले रक्षा गर्ने, त्यही हो। अनि सबै दुःखहरू हटोस् भन्न चाहन्छु गाइजहरू, र नाम निकाल्न पाऊँ, त्यही हो। ल लाइन चाहिँ यहाँसम्म छ, अनि हामी जाने चाहिँ त्यहाँ हो, लाइन चाहिँ यहाँ छ है हाम्रो चाहिँ। बिस्तारै बिस्तारै अगाडि अगाडि बढिरहेको छौँ। ल त गाइज, अहिलेलाई यहीँ स्किप गर्न चाहन्छु। गाइजहरू हुनुहुन्छ त्यहाँ। अनि त्यहाँ चाहिँ झोलुङ्गे पुल देख्न सक्नुहुन्छ गाइजहरू, एकदम खतरा छ। अनि हामी चाहिँ टक्क लाइनमा छौँ होइन, अनि बिस्तारै बिस्तारै पुगिन्छ होला भन्ने आशा छ। त्यही हो गाइजहरू। यस्तो म धेरै मन्दिर गएँ, तर यहाँ सुपा देउरालीको मन्दिरमा यस्तो भिड हुने रहेछ होइन, पहिलोचोटि देख्दैछु। अनि केही छैन, हुनुपर्छ, किनभने आज नयाँ वर्ष भएर नि होला सायद। अनि सबैजनाले प्रार्थना गर्नुपर्ने हुन्छ। अनि त्यही हो, यस्तो भिड छ कि यो चाहिँ अन्तिम अन्तिम लास्टतिरको हो, अझै कति थपिन्छन् होइन मान्छेहरू त। अनि अगाडि यस्तो धेरै छन् कि लगभग 2-3 घन्टामा नि भ्याइन्न होला जस्तो लागिरहेछ। अब हेरौँ कति लाग्छ, जति लाग्यो नि गर्नु पर्यो होइन। धेरै टाढाबाट सवारी गरेको हो, अनि सवारी गर्दा एकदम सकुशल आइयो, जाँदा पनि सकुशल जान पाइयोस् भन्छु। त्यही हो गाइजहरू, छनुन नेपाल सारा भीमनिदा है। अनि त्यही हो, खुसी छु जे होस्, एकदम खुसी लागिरहेछ। ठुलो सपना थियो होइन, आज पुरा हुन लागेको छ। अनि मन्दिरमा आएर मेरो सपना मात्र होइन, मेरो परिवार सबैको सपना पुरा होस् भन्न चाहन्छु। अनि त्यही हो गाइजहरू, सबैजना आफ्नो ठाउँमा रम्नुपर्छ, रमाउनुपर्छ, खुसी हुनुपर्छ जे होस् लाइफमा। जस्तो भयो नि हाम्रो चाहिँ लाइन क्रमशः रूपमा बढ्दैछ होइन, बढ्दै पनि छ घट्दै पनि छ। अनि बढ्यो भने त फेरि हुन्न, घट्नु पनि पऱ्यो है लाइन। अनि हाम्रो चाहिँ त्यहाँ हाम्रो छोटी राजा चाहिँ हुनुहुन्छ त्यहाँ, छोटी राजा र म आएको हो होइन। त्यही हो, खुसी छु, जे होस् खुसी लाग्छ। अहिले अझै घुम्नुपर्छ, त्यही हो, उत्साहित छु, धेरै उत्साहित छु। अनि त्यही हो गाइजहरू,
कहाँबाट?
यी लाइन छ कि होइन। हामी चाहिँ पहिलोचोटि लाइन लाग्दा चाहिँ लास्टा लास्टा थियौँ, अनि अहिले त लास्ट गोटी छ गोटी। हेर्नुहोस् त ल, लाइन हो चाहिँ लाइन हो, टन्नै छ लाइन। अनि अगाडिको लाइन हेर्नु पर्दा चाहिँ यस्तो छ, धेरै छ लाइन, पालो आउँछ जे होस्, जति जे करोडौँ सयौँ लाइन भयो नि हाम्रो चाहिँ पालो आउँछ होइन, किनभने पालो आउँछ भनेरै कुरेको हो। त्यही हो गाइजहरू, ल अहिलेलाई यहीँ है।
सब जाइकन नानी।
गाइजहरू सुपा देउराली पूजा चाहिँ अन्तिम अन्तिम चरणमा पुगिसकेको छ गाइजहरू, टक्क ल गाइजहरू टक्क
बनाउने भाइ।
पूजा यति भयो दाइ भयो। पूजा चाहिँ सबै भ्याइयो होइन, पूजा सघाएर आइयो। अब लुगाहरू लाउनु पर्ने कुरा हुन्छ,
अघि फोटो खिचेको डिजिटल मान्छे कुन हो?
हुन्छ चिनिन्छ चिनिन्छ। अनि अहिले चाहिँ जुत्ता लगाउने हो गाइजहरू टक्क। 안녕하세요. 저는 무란이산 걸식입니다. 세고양이 울산질레입니다. 저희 돈 없어요. 한국 가서 많이 버는 벌어서 싶습니다. गाइजहरू है, प्लिज। अनि लगाइसक्यो। यहाँबाट झोलुङ्गे पुलनिरबाट देखिने सुपा देउरालीको मन्दिर चाहिँ एकदम खट्टा छ। यहाँबाट चाहिँ हामी उताबाट ठाडो उकालो चढेर झोलुङ्गे पुलनिर आएको हो गाइजहरू। यसको लम्बाइ चौडाइ चाहिँ मलाई थाहा छैन होइन, तर एकदम अग्लो चाहिँ छ। अनि त्यही हो, टक्क हल्का मान्छेहरू आउने रहेछ, घुम्न लायक छ जे होस्। यसमा त छ नै, तर यसमा पनि बहुत छ होइन। अनि यहाँ यति हो बाटो चाहिँ, यहाँदेखि चाहिँ लगभग छैन होला बाटो खास सायद। ल गाइजहरू टक्क
मेरो फोन खै है। यस्तो के दुई कप तपाईँले दुई कपमा खिचेको
र
एक कप भोलि झोल्किन्छ मान्छे।
हामी चाहिँ टक्क पुलबाट झरिसक्यौँ होइन, झर्दैछौँ भनौँ। के को बास्ना आउँछ सोल्टी यस्तो?
यो फोहोर कुहिएको
नेमसेना मानि यार।
फोहोरै फोहोर छ नि त।
ल गाइजहरू हामी चाहिँ पुलबाट निस्किसक्यौँ होइन, झरिसक्यौँ। अब हामी चाहिँ लाउरे छापेकोतिर जाँदैछौँ। तपाईँहरूलाई पनि देखाउँछु म टक्क कस्तो तरिकाले छापेको रहेछ भनेर। अनि त्यही हो है त।
त्यो बसवालाको नम्बर लिनु।
फाइनली गाइज हामी चाहिँ मन्दिरदेखि निस्किसक्यौँ होइन। अब हामी चाहिँ माथि लाउरे छापेको भन्ने ठाउँ सुनेको थियौँ, अब त्यही जानुपर्ने हुन्छ। अनि म चाहिँ अब मेरो प्रिय दोस्त काशीजीलाई पर्खन चाहन्छु। अनि अब यस्तै हो, अब मन्दिरदेखि निस्किसकियो होइन, मन्दिर चाहिँ त्यहाँ छ। त्यही हो गाइजहरू, अब हामी चाहिँ माथितिर जान्छौँ। त्यही हो, रक्षा गऱ्यो। हामी चाहिँ अहिले लाउरे तासेको ठाउँमा जाँदैछौँ होइन। अनि कस्तो छ फोटोमा त देखेको हो, तर रियल कस्तो रहेछ अब आज नजिकै देख्छौँ। अनि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ अब केही मिनटमै गाइजहरू। अरू त ठिकै छ ल, एकदम। हाम्रो काशी सोल्टी यहाँ हुनुहुन्छ बनाएको छ। ल गाइजहरू यस्तो छ बाटो चाहिँ,
तर त्यस्तो भिन्नेमा आत्तिकै माने नि भन्छ।
दामी। दिउँसोको सिन चाहिँ एकदम दामी छ। अनि
जे हल्का यसको हिस्ट्री चाहिँ जे थियो यो रहेछ।
ल गाइजहरू, यो चाहिँ गेट हुनसक्छ होइन, प्रवेशद्वार हुनसक्छ यो चाहिँ।
सुपारीहरू
खै
पहाडको
ओहो, त्यस्तो छ गाइजहरू। यसको छेउछाउ चाहिँ डाँडाकाँडा टक्क हरियाली, बर्खा मासमा हरियाली छ।
दिनभरि टक्क सँगै हिँड्यो,
सँगै घुमियो, सँगै खाइयो, सँगै रमाइलो गरेर होइन। अब लास्टमा चाहिँ टक्क हामी चाहिँ छुट्टिनु पर्ने हुन्छ अनि अब आफ्नो ठाउँमा जानुपर्ने हुन्छ होइन।
अब फेरि लास्ट भन्ने न धेरै छ होइन। म उताबाट उठे जान्छु,
तर केही छैन, हाम्रो सोल्टी जानुहुन्छ, म पनि जान्छु। टक्क कहाँबाट हो सोल्टी तपाईँ?
म ठ्याक्कै यो चोक छ नि त्यहाँबाट उता जानु फेरि
अँ ए जाम जाम जाम।
छ कि छैन तर होला भन्ने आश। अब पुरै ग्रुपै छ नि यार, ग्रुप भयो भने भ्याउला जस्तो यार।
सुपा देउरालीले चाहिँ हाम्रो रक्षा गरौँ होइन। खुसी लागिरहेको छ जे होस्, फर्केर नि आइयो, सकुशल आइयो होइन, सकुशल गइयो, सकुशल आइयो। अरू त के भनौँ र खै, त्यही हो। एकदम खुसी छु, ह्याप्पी छु है। अनि हाम्रो सोल्टीलाई के भन्नु छ भने भन्नुहोस् टक्क।
त्यो भिडियो छैन आज, दुःख भएको बिर्सेको।
हजुर।
ल म
त्यस्तै दुःख सुख चाहिँ केही भएन आज, राम्रै गरेँ। ल ल त हुन्छ सोल्टी है। ल
भोलितिर भेट गर्दै गरौँ ल।
ल ल हुन्छ है।
ल।
मलाई त्यस्तो लाग्यो होइन, त्यत्रो दिनभरि बिहानभरि घुमियो होइन, अनि घुमियो यताउति गइयो। अहिले चाहिँ एक्लै के टक्क, अहिले चाहिँ एक्लै छु होइन, केही छैन, एक्लै नै बेस्ट हुन्छ। अनि म चाहिँ एकदम किन अघि आज चाहिँ धेरै उत्साहित छु। भगवान्ले सुपा देउरालीले चाहेको सबै कुराहरू पुरा गरून् भन्न चाहन्छु। मैले मागेका यताउति टक्क सबै कुराहरू पुरा होस् भन्दै म चाहिँ रुमतिर लाग्नुपर्ने हुन्छ। अनि यस्तै हो गाइजहरू, अहिले चाहिँ हल्का घाम पनि भइरहेछ, पसिना बगिरहेछ। अनि त्यही हो, गर्मीको सिजन हो, त्यही भएर होला सायद। ल गाइजहरू, अब धेरै भ्लग बनाउने, म चाहिँ अब भिडियोलाई यहीँ नै सकाउन चाहन्छु, अन्तिम गर्न चाहन्छु। मेरो फेस यताउति केही पनि नदेखिए पनि टक्क एकदम क्लियर रूपमा राम्रो होस् भन्न चाहन्छु। र लास्टमा चाहिँ 2082को सबैजनालाई भेरी भेरी शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।